माछा खुवाई खुवाई पेट भराइदिन्छु। खाँदा खाँदा वाक्क दिक्क डक्क भइसकेको छु म। सुगर देखाइ छ। धन्यवाद। सिमलाको स्याउ खानु होला। रोटी हेर्नुहोस्, रोटी खान आउनुहोस्। एक छिट्नी भएको छ, एक खैचा। अब जाँदैछौँ हामीहरू रोटी पकाउनलाई। निन्द्रा लागिरहेछ। रोटी पाक्ने हाम्रो यता सुरु भएको छ, सुरु। तिनटा चिरा। सिद्रा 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 हग्दा पनि सिद्रै गन्धाउँछ होला। सो फेरि पनि हे गाइज, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु साथीहरू। सो म पनि एकदमै ठिक छु, एकदमै ठिक छु साथीहरू। 10 बजे त उठेछौँ हामीहरू, 10 बजे। अहिले त 11 बजिसक्यो। 10 बजेर 20 मिनट कति भएको थियो, त्यसपछि उठेँ अनि त्यसपछि मुख धुने त यस्तै हो। हेर्न साथीहरू, कच्चे पानीले धोइहाल्छु, साबुनले धुँदैन। अनि भातसात खायौँ। भातसात खाइसकेपछि अब लुगा धुन मन लागिरहेछ। अरू टाइममा त साथीहरू शरीरमा जाँगर लागे पनि मन लाग्दैन नि त, तर अहिले चाहिँ साथीहरू शरीरमा जाँगर लागेको छैन तर मन लागिरहेछ हेर्नु लुगा धुनलाई। फेरि ठाउँ पनि छैन, यता सब सुकाइसकेका छन् नि, सब सुकाइसकेका छन्। अनि साथीहरू हेर्नु, यो मान्छे आएको छ कि, ऐ हेलो गर, हेर्नु यो मान्छे आएको छ यो लिएर। कहाँको स्याउ हो रे यो? सिमलाको। सिमलाको स्याउ खानु होला। यस्तो बिच बिचमा खाइसकेपछि देऊ न भन्ने बानी पनि राम्रो होइन कि साथीहरू। आफू पनि अघि सर्जे खाइ,
अहिले अलिकति खाइहाल्नु त।
सिमलाको स्याउ। हेर्नु साथीहरू, निम्तो लिएर आएको छु कि यो दिन जानु पर्यो। 4वटा छ, 4जनाकोमा लाउने हो। फर्स्टमा मेरो सबसे ठुलो दादालाई दिने हो कि साथीहरू। अनि हाम्रो घर त रोटी पकाउनु छ त, रोबाता रोटी हो। हेर्नु, काठी फर्चाउने त तरिका अनेक छ। दाउराको माथि चढेर वा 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 भात खाइरहेछ रे तिमीहरू। सिद्रा नखाने मान्छे यस्तै हो हाम्रो साथीहरू। माछा मारेर के पालिदिए भने मैले भन्नुहुन्छ भने हग्दाखेरि पनि सिद्रान गन्धाउँछ होला सायद टोइलेट।
अच्छा।
लौकामा सिद्रा मिलाछन्, घेरौलामा सिद्रा मिलाछन्, बोडीमा सिद्रा मिलाछन्, केही छैन कि साथीहरू। साँझ बिहान सिद्रै सिद्रा। अझ मिलाउनलाई केही छैन भने खुर्सानी चराचर चिरेर अनि सिद्रा पकाइदिन्छन्। कतै कतै कोही बाहिर हुनुहुन्छ, कोही कता हुनुहुन्छ, खाना पाउनु भएको छैन भने उहाँहरूलाई खान मन लाग्दो होला साथीहरू। घर बसेर खाँदा खाँदा वाक्क दिक्क डक्क भइसकेको छु म। सिद्रै जसको कि सिद्रा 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 हग्दा पनि सिद्रै गन्धाउँछ होला। लिनुहोस् यो नियमटा, लिनुहोस् न्याउटा, लिनुहोस् न्याउटा। साथीहरू हजुरहरूलाई एउटा चिज देखाऊ, यत्तिकै फेमस भएको होइन नि त फेरि। म त साथीहरू धुवाँ सहन सकेन अनि एकछिन भागे कि हेर्नु। ए देखो गाइस, इधर लाऊ। कति धेरै छन् साथीहरू, कति धेरै छन्, कति धेरै छन्।
माछा मारेर पालिदिन्छु।
माछा मारेर होइन, अब माछा खुवाई खुवाई पेट भराइदिन्छु। थारूको छोरी हो।
हेर्नु साथीहरू, माछा खुवाई खुवाई पालिदिन्छु।
थारूको छोरी हो, थारूको छोरी हो। माछाको तरकारी खुवाई खुवाई भने पनि पालिदिन्छु भन्ने होइन त थारूको ज्वाइँ।
यी हेर्नु, यता पनि छ।
यो डायलग अनि सबले यही डायलग भन्छन् त, अनि त्यही भएर त यही डायलग भन्नु परेन त। यही डायलगबाट त कतिजनाले मलाई चिनेको छन्, बढी बोल्छस्। यहाँ हेर्नु न माछा।
एउटा के भन्छन्, सुखाल डन्ठी जस्तो।
अब पाहुना बनेर आउनु भयो भने त खुवाइहाल्छौँ। हेर्नु न कति धेरै छन् यसमा।
एउटा केजीलाई 360 रुपियाँ पर्छ।
360 कहाँ?
360 त।
ल ल रे मच्छी
400 नि खुवा ऊ के भन्छन्।
ये देखो मछली, देखो मछली जल की रानी है, जीवन पानी है।
दिनु।
लु त साथीहरू, अब जाँदैछौँ हामीहरू रोटी पकाउनलाई। हाम्रो यता यो हेर्नु कि, हेर्नु यो चाहिँ हो साथीहरू पिठो फिनी रोटी। सबसे फर्स्टमा चाहिँ हाम्रो फिनी रोटी बन्छ अनि त्यसपछि सेल रोटी बन्छ। यहाँ म बिल्टाउनलाई रेडी छु। हेर्नु साथीहरू, रोटी पकानेका, तेल हाल्नेका।
अघिसम्म चाहिँ साथीहरू हेर्नु मेरो निन्द्रा पुगेको भन्ने जस्तो लागिरहेको थियो। अब एकैछिन धुवामा के बस्दिए पुरा मेरो निन्द्रा पुगेको छैन, मलाई निन्द्रा लागिरहेछ जस्तो लागिरहेछ। होइन हौ, धुवामा बस्यो भने यस्तो हुन्छ कि? हुन त मलाई पहिल्यै थाहा थियो यस्तो हुन्छ होला, तर अब त ठुली भइ यस्तो हुँदैन होला भनेको थिएँ त होइन रहेछ। यो धुवामा एकछिन बसेको साथीहरू यहाँ आफ्नो आँखा साँखा अब निदाउँ निदाउँ लागिरहेछ कि। हेर्नु साथीहरू, यता गेन्डी भइसक्यो, अझै उता अझै बनाइराख्नु छ मम्मी। अब यता बेलिदिनु पर्यो कि बेल्ने मान्छे नि छैनन्, सबै कता कता गएको छन्। हेर्नु यस्तो पर्टा पर्टा आउनुपर्छ कि साथीहरू।
लौ पहिला यो तेल लगाऊ, तेल यहाँ तेल लगाउनु।
यी हेर्नु, के रोक्नु न, यी हेर्नु यस्तो पर्टा पर्टा भएन भने फेरि रोटी राम्रो हुँदैन। बेसमारी के अलिअलि। अनि यसमा पनि यो चाहिँ साथीहरू हाम्रो चौकी, अनि यो चाहिँ बेलना। हजुरहरूले रोटी पकाइसक्नु भयो होला सायद। दाङतिर त झन् कति चाँडो पकाउँछन् साथीहरू, हामीले सबसे ढिलो रोटी पकाउने भने हामीले हो। यी हाम्रो यता साइडको पडोसी आन्टीहरू पनि पकाउनु भएको छैन पकाउन त, तर यता सोल्टिनाहरू दिदीहरू सबजनाले पकाइसके कि साथीहरू। किनकि अरूजनाले चाहिँ अलिकति अगाडि रोटी पकाउँछन् कि, हामीहरू चाहिँ ठ्याक्क अब भोलि टिका हो नि त, अनि टिकाको अगाडि रोटी पकाउँछौँ कि फिनी रोटी। अनि सेलरोटी चाहिँ मम्मीले साँझबाट पकाउनुहुन्छ रातिसम्म साथीहरू, कहिले कहिले त बिहान गराइदिनुहुन्छ पकाउँदा पकाउँदा। एक्लै पकाउनुहुन्छ त सेलरोटी। अनि हामीहरू त भाइलो खेल्दै ठिक्क हुन्छ, अब भाइलो खेलेर आउनुभयो भने सोध्दै ठिक्क। फेरि हाम्रो मम्मीले झ्याउ लाग्छ कि साथीहरू दुई दुईजना भएपछि, किनकि एक्लै गरिराखेको। अनि ए यत्तिकै जान्नु नसुन्नु भन्नुहुन्छ साथीहरू। अनि पछि यस्तै गरी अब मौका दिनुहुन्न, अनि बिहे गरिसकेपछि कसरी पकाउनु त? अझैसम्म एकचोटि पकाएको छैन साथीहरू, म एक्लै पकाइदिनुहुन्छ साथीहरू, सिर्फ जाग दिनुपर्छ। साथीहरू हेर्नु, फर्स्टमा चाहिँ त्यही वाला पिठोलाई लिएर यस्तै गरी लामो बनाउने। हेर्नु साथीहरू यस्तै गेन्डी गेन्डी हुन्छ। अब यो गेन्डी बेलेर देखाउनुहोस् भाउजू, देखाउनुहोस् देखाउनुहोस्, बेलेर देखाउनुहोस्। अनि साथीहरू हेर्नु यस्तो चिरा, तिनटा चिरा, तर यो यस्तो होइन कि यस्तो बन्छ। हेर्नु अरू रोटी छ नि, कहिले कस्तो बन्छ, कहिले कस्तो बन्छ, कहिले यस्तो बन्छ, कहिले त्यस्तो बन्छ, कहिले यस्तो बन्छ। अनि त्यसपछि यता पाकिरहेछ, हेर्नु यता पाकिरहेछ साथीहरू, देख्नुभयो रोटी पाक्ने हाम्रो यता सुरु भएको छ, सुरु। हजुरहरूले पकाइसक्नु भयो कि नै? यस्तो कमेन्ट समेन्ट हानिदिउँ न। अनि यता पाकिसकेको छ, यी हेर्नु रोटी, हेर्नुहोस् रोटी, रोटी खान आउनुहोस्। एक छिट्नी भएको छ, एक खैचा छिट्नी भन्छ, एक खैचा खैचा, एक खैचा रोटी भएको छ हेर्नु। अब साथीहरू हाम्रो मम्मीहरू पकाउँदै गर्छन्, ढुवामा बसिसकेपछि त आम्बो निन्द्रा मात्रै लाग्दो रहेछ कि। म चाहिँ नुहाम भनेको, यतातिर त आज मान्छे मान्छे छन्, कहाँ नुहाउनु, नुहाउन मन लाग्छ कि साथीहरू, नुहाइहाल्नु क्या हो। अनि त्यसपछि रेडी हुनु पर्ने हुन्छ। अब आज म छुट्टै गहना त त्यही हुन्छ, थारू गहना त्यही हुन्छ, तर ब्लाउज छुट्टै लाउँछु, अनि त्यसपछि दुपट्टा छुट्टै लाउँछु, साडी छुट्टै लगाउँछु। हिजो साथीहरू जहाँ जहाँ राम्रोसँग रमाइलो भएको थियो, जहाँ जहाँ मजाले रमाइलो गरेको थियौँ, त्यहाँ त्यहाँको त मैले भिडियो नै देखाउन पाएन कि, तर आज कोसिस गर्नेछु देखाउन। हाम्रो यता रोटी पाकिसकेको छ, निन्द्रा लागिरहेछ। आ आ आ आ। साथीहरू हेर्नु के हो यो आम्बो छप्री, ओ छप्री, मतलब अरूले यस्तो गरे सुहाउँछ कि कल्लाले त छ्या सेम छप्री लुक्स देखेछ अहिले झन्। त्यो च्याटेको पाइन्ट लगायो भने तेरो त गर्दन उडाइदिने हो।
ऊ बनेर आयो।
ओ my God, छप्री यो टाउको भरि फेरि के हो यस्तो?
पानी छ।
छप्री रे छप्री।
नगर न मेरो कपाल। मामे!
A few moments later.
ओ देऊ देऊ देऊ, त्यो के हो? खै देऊ हेरौँ, देऊ हामीलाई, हामी पकाएर खान्छौँ। सल्की गुठेर आइरहेछन् साथीहरू बन्सी लगाएर। सो साथीहरू अब चाहिँ हामीहरू जाँदैछौँ। हेर्नु गाइसहरू, हेलो हेलो, यो आज कति राम्रो देखिरहेछ।
हेलो।
त्यो गाना बन्द गर, रिस लागेर आउँछ। जब म साथीहरू त्यो भिडियो भ्लग बनाउनलाई मोबाइल ठडाउँछु होइन, तब स्टार्ट गरिदिन्छन् टिकटक, अनि रन दिमाग तातेर आउँछ। नबजाऊ भन्छु, एकैछिन नबजाऊ भन्छु, त्यतिखेर बजाइदिन्छन् कि। हेर्नु मलाई पर्पल कलरले सुहाउँदैन कि साथीहरू, साँच्चै सुहाउँदैन हो। पर्पलले होइन राम्रो देखेको छैन, फेरि देखेको छैन मात्रै भन्यो भने फेरि बिलोस साटिहाल्छु म।
देखेछ। ब्युटिफुल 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 देखेछ के?
जबरजस्ती गाली गरी गरी भए पनि, मारेर भए पनि, कुटेर भए पनि, सम्झाएर भए पनि, पप्पिया झप्पिया दिएर भए पनि।
पप्पिया।
त्यो सुगर देखाइ छ। धन्यवाद धन्यवाद। साथीहरू केटा भन्ने कोही छैन, यो एउटा मात्रै छ केटा, कोही छैन। केटी केटी छन्, यो सब हाम्रै सन्तान। म पनि हाम्रो सन्तान, यो पनि हाम्रै सन्तान, यिनी पनि हाम्रै सन्तान हुन्। अनि यी हेर्नु, यो पनि, यो चाहिँ सब हाम्रो गोटियार के साथीहरू, गोटियार। अनि यिनी चाहिँ परोसी, अनि यिनी परोसी, यिनी अरोसी हुन्, अरोसी परोसी। अब हामीहरू त आफ्नै सन्तान भइहाल्यौँ, सो यति जान छौँ। अनि हामीहरू चाहिँ डिजे साथीहरू हिजो उतै ठाकुरद्वारा छोडेर आएको थियौँ कि आज यताबाट सुरु गर्नु पर्यो भनेर क्या। अनि त्यहाँदेखिको एउटा होटेल छ राइनो होटल, त्यहाँ जानु पर्यो भनेको छौँ। अब के हुन्छ कस्तो हुन्छ, कोही होटेलमा त जानै दिँदैनन् फेरि। तर यसपालि त्यस्तो अन्याय त गरेका छैनन्। एउटा होटेलले चाहिँ डिल जित्यो के साथीहरू, आमा बब्बाल नाच्यौँ त्यसमा त। यस्तो हुटिङ पनि यस्तो दामी तरिकाले गर्यो, पैसा पनि 1255 रुपियाँ हो क्या हो, सबसे हाइएस्ट पैसा, हाइएस्ट भन्छ होइन।
आधा नेपाली आधा थारू, आधा नेपाली आधा थारू।
आधा इंग्लिश।
अब यस्तै त हो। म भने म हो नि त साथीहरू, अनि त त्यो सब 1255 भनेको सबसे धेरै उठेको थियो कि साथीहरू, नत्र त हाम्रो उठ्छ 30 रुपियाँ पनि उठेछ, 500 पनि उठेछ।
आप इंग्लिश में गिल।
हाम्रो यता यस्तै हुन्छ साथीहरू। अझ हाम्रो गाउँ त बरु राम्रो छ भन्नु न, हामीहरू पैसा लिँदैनौँ। अरू अरू कुनै गाउँमा हुन्छ नि, उता त साथीहरू यो घरबाट यति रुपियाँ लिने, यो घरबाट यति रुपियाँ लिने, उनीहरूको डिमान्ड नै हुन्छ नि। अरूको गाउँमा भैलो खेल्न जाँदैनन्, आफ्नो गाउँमा मात्रै खेल्छन्। त्यस्तो हामीहरू त आफ्नो गाउँमा मात्रै खेल्यौँ भने त्यही 8 देखि 10 हजार उठ्छ होला। पानी पियो, पानी पानी।
गाइस दिएछन् चोरा।
मेरा मेकअप सब उतर गया।